नमस्ते है सबैजनालाई फेरि पनि। अनि एकदमै खुसी लाग्यो फर्स्टमा त तपाईँहरूलाई धेरै दिनपछि यसरी भेट्न पाएँ, धेरै खुसी छु। र 3E इन्टरटेनमेन्टद्वारा आयोजित दसैँ तिहार धमाका 2026 लिएर हामी आउँदैछौँ। अनि निकै एक्साइटेड पनि छु किनभने अमेरिकामा चाहिँ मेरो फर्स्ट टाइम नै हो। सो धेरै खुसी छु अहिले चाहिँ यति नै।
अवश्य दाइ।
प्राय दसैँ तिहार तपाईँ बाहिरै हुन्छ क्या?
छैन नि छैन, दसैँ तिहार चाहिँ यो फर्स्ट टाइम नै हो परिवारबाट बाहिर जान लागेको चाहिँ, यहाँभन्दा अगाडि चाहिँ अहिलेसम्म चाहिँ छैन।
चाडबाडको बेलामा बाहिर जाँदाखेरि आफ्नो फ्यामिली या नेपाल कति मिस हुन्छ?
अब चाडबाडको त दसैँको त अब टिका नै हो, आफूभन्दा ठुलोको होइन आशीर्वाद, मेरो हजुरआमा पनि हुनुहुन्छ, त्यो भएर अब अहिलेसम्म चाहिँ मैले कुनै पनि दसैँ तिहार त मिस भएको थियो तर दसैँ चाहिँ मिस भएको थिएन। त्यो भएर चाहिँ अब के गर्नु, आफ्नो काम पनि हेर्नु पर्यो।
हजुर।
दुःख लागेको छ कि छैन?
दुःख त त्यस्तो
दुःख हुनुहुन्छ कि खुसी हुनुहुन्छ टुर गर्न पाउँदा?
यस्तो हो, अब आमा बुवाको आशीर्वाद त सधैँ नै भइहाल्छ नि त होइन, त्यो भएर अब टिका लाएर मात्र आशीर्वाद पाइन्छ भन्ने छैन। त्यो भएर चाहिँ अब म खुसी त धेरै खुसी छु नि अमेरिका जान पाउँदा। अब अमेरिका भनेको एउटा सबैको भनौँ न ड्रिम कन्ट्री पनि हो। सो म पनि पहिलोचोटि जाँदैछु, त्यो भएर निकै एक्साइटेड छु, खुसी छु, धेरै खुसी छु।
तपाईँको ड्रिम कन्ट्री चाहिँ हो कि होइन? कहिलेदेखिको थियो तपाईँको लागि चाहिँ?
मैले चाहिँ सबैको लागि भन्न खोजेको, अमेरिका भन्ने बित्तिकै एउटा सपनाको सहर भन्ने छ नि त, त्यो भएर चाहिँ मलाई चाहिँ अब त्यही हो।
हजुरको पनि सपनाको सहर अमेरिका?
सपनाको सहर भन्दा पनि अब जान मन चाहिँ थियो पहिल्यैबाट, सपनाको सहरै त नभनौँ तर जान मन चाहिँ थियो मलाई पहिलेबाट।
अहिले धेरै भिजा रिजेक्ट हुन्छ भन्छन् होइन, तपाईँलाई कतिको डर लागेको थियो जब सुरुमा कुरा आउँदा अनि भिजा एप्लाई गर्दाखेरि?
भिजा रिजेक्ट त धेरै आर्टिस्टको भइरहेको भन्ने मैले सुनि नै रहेको हो। त्यो भएर अब यस्तो थियो, म अलिक कन्फिडेन्ट पनि थिएँ अनि हाम्रो टिम पनि स्ट्रङ हुनुहुन्थ्यो थ्री इन्टरटेनमेन्ट होइन। अनि हाम्रो सम्झना चाहे प्रकाश सापकोटा दाई अनि सुरेश सापकोटा दाईहरूले पनि धेरै कोसिस गर्नुभएको थियो हाम्रो लागि। सो कन्फिडेन्ट थियो, अब भए नि ठिक छ नभए नि ठिक छ भन्ने हिसाबले भनौँ न।
समीक्षाजी एक्लै जाँदै हुनुहुन्छ कि साथमा अरू कोही हुनुहुन्छ?
शिव दाइ हुनुहुन्छ।
शिव दाई।
बाहेक आफ्नो।
ए यस्तो छ, मेरो अमेरिकाभन्दा अगाडि चाहिँ न्युजिल्यान्डमा छ अनि युकेमा छ, त्यसपछि चाहिँ म चाहिँ नेपालबाटै जान्छु, दाई चाहिँ न्युजिल्यान्डबाट जानुहुन्छ होइन। त्यो भएर जाने बेलामा चाहिँ हामी एक्लै एक्लै
यस्तो मौका, यस्तो अवसर आउँदाखेरि प्रायः कसलाई लिएर जाउँ जस्तो लाग्छ साथमा?
साथमा अब लान त मिल्दैन।
Music track.
सङ्गीतलाई म्युजिक ट्र्याक हजुर।
अब ब्यान्ड छैन, म्युजिक ट्र्याक त साथमा होइन।
सही हो। अब हामी सोलो आर्टिस्ट पनि हो, त्यो भएर।
ठिक छ, तपाईँहरू यो पहिलोचोटि?
होइन, दाइको र मेरो चाहिँ यहाँभन्दा अगाडि पनि अस्ट्रेलिया टुर हामीले सँगै गरेको थियौँ नेपाल फेस्टिभलमा है, धेरै रमाइलो भएको थियो हामीले।
त्यसपछि जापान भयो।
त्यसपछि जापानमा पनि सँगै गरेको थियौँ। जे होस् अब यसपालि पनि अमेरिका पनि जुर्यो दाइसँग, अनि धेरै खुसी लागेको छ शिव दाइसँग यसरी जोडिन पाउँदा, सँगै स्टेज सेयर गर्न पाउँदा। अब किनभने दाइको त म छोरी जस्तै मान्छे पनि हो फेरि होइन, सानैबाट दाइको गीतहरू सुन्दै हुर्केको हो, त्यो भएर एकदम खुसी लागेको छ मलाई योपालि चाहिँ।
एकदम।
ओके, अब छोरी जस्तै पनि भनिहाल्नुभयो होइन। अब सानैबाट चाहिँ कुन कुन गीतहरू चाहिँ एकदमै धेरै सुन्नुहुन्थ्यो?
छोरी नै हो। दाइको त सुन्छु तिमीले मलाई भुल्न आँट्यौ भन्ने, अनि त्यसपछि फेवातालमा साइली र
फेवातालमा सुनाउँदा अस्ति यहाँ काँडा उम्रेको देखाइरहनु।
अहिलेको दाइले न्यू भर्जन पनि निकाल्दै हुनुहुन्छ फेवातालमा साइली, एकदम राम्रो छ। अनि त्यसपछि धेरै गीतहरू छन् दाइको सुन्दै आएको मैले, जे होस् मैले धेरै गुनगुनाउँथेँ पनि त्यो बेलाबाटै।
यता हाम्रो मुक्ति ब्यान्डबाट चाहिँ कुन कुन गीतहरू धेरै सुनिराख्नु भएको हुन्थ्यो, कति फलो गर्नुहुन्थ्यो उहाँलाई चाहिँ?
उहाँहरूको पनि गीतहरू सुनि नै रहन्थेँ मैले। खुसी लाग्यो यसरी उहाँहरूलाई पनि प्रत्यक्ष रूपमा भेट्न पाउँदा, एकदमै खुसी छु।
ओके।
मेरो आयोजकलाई जिज्ञासा छ है। लास्ट टाइम
म तपाईँको प्रश्नको एन्सर दिनुभन्दा अगाडि अलिकति यो माइक पाएको खुसी फाइदा लिइहाल्छु ल। अक्सर यस्तो खालको बसाइ एकदमै धेरै कम हुन्छ। हामी नाम त अब दाईहरूको सुनेर हुर्केको हो, लिजेन्ड हुनुहुन्छ। अब उहाँहरूको जर्नी चाहिँ 30 वर्ष पुग्दै रहेछ। तपाईँहरू अझै आगामी वर्षहरूमा पनि यत्तिकै जोस र जाँगरको साथमा नेपाली म्युजिकलाई समृद्ध बनाउने कार्यमा सधैँभरि मुक्ति एन्ड रिभाइभल ब्यान्डको चाहिँ यात्रा एकदमै सुखदम र सफलतम रूपमा अगाडि बढिरहोस्। अनि हार्दिक मङ्गलमय शुभकामना है यहाँहरू सबैजनालाई मेरो। अनि अब कतिवटा गीत गाउनुहुन्छ, के गीत गाउनुहुन्छ भन्ने सन्दर्भमा के भन्छु भने, पहिला चाहिँ मैले अब तथ्यगत आफ्नो एक्सपिरियन्सको आधारमा बोल्दाखेरि स्टेजमा मैले 3.5 घन्टा पनि गीत गाएको छु, गाउनु पर्ने अवस्था भएर। अनि ब्याक स्टेजमा ग्रिन रुममा बस्नुहुने कलाकारहरूले, साथीहरूले, को आर्टिस्टहरूले चाहिँ ए शिव परियारले कति धेरै गीत गाएको एक्लै भन्ने आरोप पनि पहिला मैले खेपेको छु। तर यसपालि चाहिँ हामी मोस्ट प्रोभाब्ली हाम्रो 3 आवरको इभेन्ट हुन्छ। अनि समीक्षा बहिनीले 1.25 घन्टा समीक्षा बहिनीले पर्फर्म गर्नुहुन्छ, 1.25 घन्टा मैले पर्फर्म गर्छु। त्यसमा चाहिँ आजभन्दा 21 वर्ष अगाडि रिलिज भएको फेवातालमा साइलीदेखि अब 2026मा रिलिज भएको तिमी अर्कैकी भइसक्यौ भन्ने गीतसम्म को प्याकेजमा 10वटा गीतहरू चाहिँ मैले पर्फर्म गर्छु। त्यसमा अब सेमाई क्लासिकल जनरको, नेपाली फोक जनरको, अनि टिपिकल नेपाली आधुनिक जनरको, अनि लोक आधुनिक जनरको सबै प्रकारको गीतहरू चाहिँ मैले पर्फर्मेन्स गर्नेछु।
डुएट सङ गाउन सक्ने कतिको सम्भावना छ, के छ, दर्शकहरूलाई कतिको एक्साइटेड बनाउने के छ?
डुएट सङ गाउँदाखेरिको एउटा समस्या चाहिँ के छ भने, अब आफूले सँगै गाएको युगल गायिका आफ्नो साथमा हुनुभयो भने त नाच्दै गाउँदै रमाइलो हुन्छ, अथवा लाइभ ब्यान्डमा प्रस्तुति गर्दाखेरि पनि दुईजना सँगै हुँदा रमाइलो हुन्छ। स्पेसली हामी चाहिँ अब म्युजिक ट्र्याकमा अब पर्फर्म गर्छौँ। म्युजिक ट्र्याकमा पर्फर्म गर्दाखेरि चाहिँ सबैभन्दा एउटा समस्या के हुन्छ भने आफ्नो पार्टमा त गाइन्छ, अनि जब फिमेल आर्टिस्टको अथवा फिमेल आर्टिस्टले गाउँदा मेल आर्टिस्टको पार्ट आउँछ अनि त्यहाँ लैवरी लै टाइपको स्थिति हुन्छ। अनि अब कतिलाई त्यो सहज हुन्छ, कतिलाई असहज हुन्छ। त्यो भएर मैले चाहिँ डुएट गीतहरू गाएको छु, तर स्टेजमै गएर पर्फर्म गर्ने गीतहरू चाहिँ मेरो अलिक कमी नै छ। त्यो भएर मैले चाहिँ सिङ्गल गीतहरू नै, सोलो सङहरू नै गाउँछु।
शिव सर, अब यस्तो कलाकारहरू विदेश जाने, विदेशमा गएर दुःख पाएको पछि आइरहेको हुन्छ, यसमा कतिको अवेरनेस हुनुहुन्छ?
हजुर। कलाकार सबैभन्दा पहिला चाहिँ कलाकार हुनुभन्दा अगाडि कलाकार एउटा ह्युमन बिइङ हो, मान्छे हो। कलाकारिता उसमा भएको एउटा एक्स्ट्रा अर्डिनरी थिङ्स भयो, एउटा कला भयो, प्रतिभा भयो। त्यो मानिसले आफूभित्र भएको कलाकार र कलाकारितालाई कुनै पनि इभेन्ट होस् या कुनै पनि कुरा गर्दा एज अ कलाकार कुनै पनि कुराहरू कामहरू गर्दाखेरि वेल म्यानेज्ड वेबाट चाहिँ त्यस्तो खालको काम कारबाहीहरू अगाडि अगाडि गरिदियो भनेदेखि एउटा कलाकार व्यवस्थित हुन्छ भन्ने लाग्छ। हाम्रोमा चाहिँ एउटा के छ भने सामान्यतया अब विश्वको इतिहास हेर्दाखेरि चाहिँ कलाकारको काम खालि पर्फर्मेन्स गर्ने मात्रै हुन्छ। कलाकारलाई म्यानेज गर्ने म्यानेजर हुनुहुन्छ, म्यानेजरले कलाकारको गाँस बास कपास यात्राका सम्पूर्ण कुराहरूको चाहिँ एउटा वेल व्यवस्थापनको कार्य गर्नुहुन्छ। तर हाम्रो नेपालमा के छ भने अब हाम्रो नेपालको म चाहिँ कस्तो परिस्थितिबाट आएको हो भने इभेन्ट अर्गनाइजरले मलाई इभेन्टको लागि फोन गर्नु हुँदाखेरि चाहिँ दाइ भइहाल्छ नि दाइ, यति यसो गरौँ न भाइ, यति त भएन नि, यतिमा गर्नु पऱ्यो के भाइ, यो भएन नि, हस् दाइ, हुन्छ दाइ। त्यो कल्चर त्यति बेला त्यस्तो खालको मभन्दा अझै नाम नभनौँ लिजेन्ड आर्टिस्टहरूले पनि मेरो अगाडिबाट चाहिँ इभेन्ट डिल गर्दाखेरि चाहिँ त्यसरी डिल गर्नुभएको, उहाँहरूबाटै त्यसरी सिकेर म आएको हो र मैले आफूलाई आजको दिनसम्म त्यसरी नै अगाडि बढाइराखेको छु। अहिले आउनुभएका धेरै नयाँ कलाकारहरूले चाहिँ एकदमै प्रोफेसनल म्यानेजर हायर गर्नुहुन्छ, सम्पूर्ण कुराहरू चाहिँ प्रोफेसनल रूपमा ती कुराहरू डिलिङ हुन्छ र जसरी डिल गरिएको छ त्यही अनुरूप नै कार्यक्रमहरू अगाडि बढाइन्छ। त्यस्तो समस्याहरू खासै धेरै आएको ठाउँमा छैन। तर एउटा कलाकार स्वयं आफ्नो म्यानेजर पनि हुनुपर्ने र कलाकार पनि हुनुपर्ने यो खालको परिस्थितिमा हामी अगाडि बढ्दाखेरि चाहिँ कलाकारको जीवनमा अब कसैले व्यक्त गर्नुभएको छ होला, कसैले व्यक्त गर्नुभएको छैन होला, तर अप्स एन्ड डाउन भनेको सबै कलाकारको अनुभव छ। म त्यसलाई त्यस्तो धेरै ठुलो इस्युको रूपमा चाहिँ लिँदिनँ।
यही कुरामा प्रयासजीहरूले कसरी तयारी गर्नु भएको छ अमेरिकामा कलाकारहरूको म्यानेजको लागि, त्यो चाहिँ यसो बताइदिनु न। यसअघि चाहिँ आयोजकबाट।
नमस्कार यहाँहरू सम्पूर्णमा, अनि ड्यासमा आमन्त्रित हुनुभएका नेपालका अत्यन्त legend rock band Mukti and Revival, आदरणीय श्रद्धेय मुक्ति दाजुसहित निखिल दाजुसहित सम्पूर्ण श्रद्धेय ब्यान्ड मेम्बर व्यक्तित्वहरू, अनि नयाँ पुस्ताकी अत्यन्तै सुमधुर स्वरकी धनी बहिनी समीक्षा अधिकारी, त्यस्तै गरी 3E इन्टरटेनमेन्टबाट पाल्नुभएका प्रिय भाइ प्रयास भूषालजी, अनि सँगसँगै यो हाम्रो टुर आयोजना गर्नुहुने अमेरिका अवस्थित 3E इन्टरटेनमेन्टका आदरणीय सुरेश सापकोटा सर र प्रकाश सापकोटा सरलाई पनि सम्झिन चाहन्छु। यहाँहरूलाई पनि हार्दिक अभिवादन छ। म अमेरिका 2017 देखि नै यात्रा सुरुवात गरेको हुँ। सुरुवातमा चाहिँ मेरो एउटा इन्डो अमेरिकन फिल्म फेस्टिभलमा म एउटा अतिथिको रूपमा निमन्त्रणा आएर गएको थिएँ। त्यस पछाडि पनि म 5 टाइम्स यात्रा गरेँ र त्यो यात्रा चाहिँ मेरो विशुद्ध एउटा कुनै समयमा अवार्ड ग्रहण गर्ने, कुनै समयमा एउटा त्यत्तिकै घुमघामको लागि पनि म जाने आउने गर्थेँ मल्टिपल भिसा भएको कारणले। तर अब यसपालि चाहिँ 3E entertainment युएसले चाहिँ मलाई व्यावसायिक कार्यक्रमको लागि चाहिँ अप्रोच गर्नुभयो, अफर गर्नुभयो। राम्रो एउटा अमेरिका भनेको अत्यन्तै ठुलो देश भयो, नेपालीहरू धेरै हुनुहुन्छ, नेपाली भाषीहरू धेरै हुनुहुन्छ, नेपाली सङ्गीतलाई एकदम धेरै माया गर्नुहुन्छ र यो ठाउँमा आएर एउटा विशुद्ध रूपमा आफ्नो कार्यक्रमको, आफ्नो इभेन्टको प्रमोसन गरेर म यो ठाउँमा गीत गाउँदैछु, म यो ठाउँमा पर्फर्म गर्दैछु, मेरो आज यो ठाउँमा इभेन्ट छ भनेर आफ्नो सामाजिक सञ्जालबाट गर्वका साथ, खुसीका साथ आफ्नो फ्लायर सेयर गरेर गीत गाउने अवस्था चाहिँ लगभग यो 10 वर्षमा थिएन। नन प्रफिटेबल संस्थाहरूको अनर प्रोग्रामहरूमा सहभागी भइयो सोभेनियर रूपमा। तर यसपालि चाहिँ म 3E इन्टरटेनमेन्टलाई म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी सेप्टेम्बरको अन्तिम हप्ताबाट नोभेम्बरको मोस्ट प्रोभाब्ली दोस्रो हप्तासम्म अमेरिकामा इभेन्ट गर्दैछौँ। मेरो साथमा समीक्षा अधिकारी बहिनी पनि हुनुहुनेछ, हामी दुवैजना स्टेज सेयर गर्दैछौँ र सँगसँगै at the same time Mukti and Revival ब्यान्डले पनि त्यही समयमा पर्फर्मेन्स गर्दै हुनुहुन्छ। र आज तपाईँहरूलाई मेरो अमेरिकामा व्यावसायिक कार्यक्रम छ। म 2026मा अहिलेको रिसेन्ट जेनेरेसनको लोकप्रिय गायिका, पपुलर गायिका समीक्षा बहिनीसँग जोइन्ट भेन्चरमा हामी चाहिँ जाँदैछौँ, पर्फर्म गर्दैछौँ भन्ने कुरा यहाँहरू समक्ष सेयर गर्न पाउँदा मलाई एकदम धेरै खुसी लागेको छ र हामी स्वयंलाई पनि शुभकामना व्यक्त गर्छु र आदरणीय श्रद्धेय मुक्ति एन्ड रिभाइभल ब्यान्डलाई पनि सफल साङ्गीतिक प्रस्तुतिका लागि, यात्राका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।